शहीद मेजर दुर्गा मल्लको मूर्ति अनि आकृतिमा यस फुलगुच्छा पुष्पार्पण भेट गरिदिनुपर्छ। बाहुलीबाट पनि शहीदप्रति श्रद्धाञ्जली स्वरूप यो भेट गरिरहेका छौँ। अमल खवासज्यूको बाहुलीबाट पनि हामी यो पुष्पगुच्छा,
र त्यसले गर्दा
पुरन छेत्रीज्यूको बाहुलीबाट पनि हामी यो भेट गर्न लागिरहेको छौँ।
पुण्यतिथि रहेको छ, 81औँ पुण्यतिथिलाई लिएर भानुभक्त समितिको पक्षबाट
र अन्य अतिथि विशेष माइतीघर समूह, सिलगढी माइतीघर समूहकाबाट, सिलगढी माइतीघर समूहद्वारा पनि ती वीर वीराङ्गनाप्रति राम छेत्रीज्यूको बाहुलीबाट पनि हामी आजको यस शहीद मेजर दुर्गा मल्लको 81औँ बलिदान दिवसको शुभ अवसरमा पुष्पगुच्छा, श्रद्धाञ्जली अनि नमन भेट गरिरहेका छौँ। डाक्टर बलिदान दिवस पालनको अवसरमा शहीदहरूप्रति सम्झना गर्दै, ती स्वतन्त्र सङ्ग्रामीहरूलाई सम्झना गर्दै मेजर शहीद दुर्गा मल्लप्रति बाहुलीबाट वाद्यवादक दुवैलाई आजको यस बलिदान दिवसको अवसरमा खदा भेट गर्न लागिरहनु भएको छ। र अब आजको यस 81औँ बलिदान दिवसको अवसरमा हामी केही क्षण देशभक्ति गीतमा ओतप्रोत हुनेछौँ।
अधिकार जो छ हामी पाऊँ, यही मेरो शुभेच्छा, शुभकामना। जय हो, जय हो, जय हो।
विशेष त हाम्रो सिलगढीमा सबैभन्दा पुरानो सङ्गठन भानुभक्त समिति र उहाँले प्रत्येक यो गोर्खा गौरवहरूको नाममा जुन जयन्ती, जुन दिवसहरू मनाइन्छ, प्रत्येक वर्षले यसरी अन्य धेरै कार्यक्रमहरू भानुभक्त समितिले जुन आयोजना गरेर एउटा गोर्खाको गौरवलाई जुन बचाएर राख्ने जुन सिलगढीमा काम गरेको छ, त्यसको निम्ति म भानुभक्त समितिलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। र आज पनि अब शहीद मेजर दुर्गा मल्लज्यूको उहाँको जुन दिवसलाई बलिदान दिवसको रूपमा जुन मनाइँदैछ, त्यही सिलसिलामा हामीलाई पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई पनि निम्तो आएकोले गर्दाखेरि प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू अन्य कार्यक्रममा व्यस्त भएकोले गर्दा उहाँलाई पनि प्रतिनिधित्व गरेर म स्वयं यहाँ उपस्थित भएको छु। धेरै धेरै धन्यवाद छ।
जीवन भर सीने से लिपट कर मरते हैं कई, पर तिरंगे से खूबसूरत कफन नहीं।
तत्वावधानमा आज यहाँ हामीले 11 बजी कार्यक्रम सुरु गरिरहेको छौँ। सबैजना यस्तो गरममा टनटन घाममा नि बलिदान दिवसमा गरममा नि सबैले यहाँ पालन गरिरहेको छ। हामीले यहाँ अब हाम्रो केही खतम भइसकेर तुरिसकेर हाम्रो यहाँ ब्लड डोनेसन क्याम्प भइरहेको छ। सबैले आज यसमा अंशग्रहण गर्ने अनुरोध गर्दछौँ। र म भानुभक्त समितिको नाताले सबैलाई आजको यो बलिदान दिवस पालन गरेकोमा, 81वाँ बलिदान पालन गरेकोमा सबैलाई कोटी कोटी धन्यवाद टक्राउँछु। धन्यवाद।
यो हो SG news.